नमस्कार, म प्रज्वल छेत्री, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। आज पुनः जनसरोकार कार्यक्रममा हामी दार्जिलिङ पहाडको शिक्षा व्यवस्था सम्बन्धी कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ, जस अन्तर्गत आज हामी आइपुगेका छौँ रामलाल दाहाल हाई स्कुल, जुन स्कुलले लगभग 60 वर्षभन्दा अधिक समयदेखि क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यस स्कुलको ऐतिहासिक पक्षसितै वर्तमान अवस्था अनि स्कुलले भोगिरहेको समस्या र भावी योजनाहरू सम्बन्धी प्रस्तुत छ आजको कार्यक्रम। भारत स्वतन्त्र भए लगत्तै अप्पर इच्छे क्षेत्रमा शिक्षाको बीजारोपण गर्न सुरु गरिएको रामलाल दाहाल स्कुलले आजसम्म स्थानीय हजारौंलाई शिक्षित बनाएको छ। रामलाल दाहाल स्कुलको स्थापनाको कारणले नै यस क्षेत्रको सामाजिक, शैक्षिक एवं आर्थिक अवस्था समेतमा व्यापक प्रभाव पारेको छ। मानिसको जीवनमा शिक्षा महत्त्वपूर्ण कुरा रहेको महसुस गर्दै वर्ष 1948 सालमा यस स्कुलको स्थापना गरिएको हो। क्षेत्रका मानिसहरूबाट आर्थिक संग्रह गरी स्कुल सञ्चालनमा ल्याइएको हो। त्यसबेला स्कुल निर्माणको लागत 1200 रुपियाँ थियो भने जसमध्ये 800 रुपियाँ स्थानीय रामलाल दाहालले प्रदान गरेको हुनाले पछिबाट स्कुलको नामकरण समेत उनकै नाममा गरिएको हो।
सुरु भएको चाहिँ 1948, 48 साल, भारत स्वतन्त्र भएर एक वर्ष पछाडि है। यो चाहिँ कसरी सुरु भयो भन्दा चाहिँ यो जग्गाको मानिसहरूले, यो जग्गामा स्कुल थिएन त्यति बेलाको समयमा। अनि यो गाउँमा चाहिँ यहाँको गाउँको जति बुजुर्ग मान्छेहरू भेला भएर चाहिँ एउटा डोनेसन उठाएको छ। उठाउँदाखेरि चाहिँ 1200 रुपियाँमा एउटा जमिन, यो अहिले जुन अवस्थित बिल्डिङ छ त्यो जग्गामा चाहिँ 1200 रुपियाँ दाम तोकिएको रहेछ। त्यसमा चाहिँ मानिसहरूले 50 पैसादेखि लिएर 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, त्यति बेलाको समयमा धेरै पैसा। अनि त्यस ताकमा रामलाल दाहाल भन्ने बाजेले चाहिँ 800 रुपियाँ उहाँले कन्ट्रिब्युट गर्नुभएको रहेछ। अनि त्यति भएपछि 1200 रुपियाँमा चाहिँ यो जमिन किनेर उहाँहरूले अहिले अवस्थित जो ल्यान्ड छ अनि त्यो ल्यान्डमा चाहिँ उहाँहरूले स्कुल त्यति बेला त बनाएन, जमिन चाहिँ किनिराख्यो। र अहिले हर्कबहादुर छेत्री भन्ने जो रामलाल बाजेकै ज्वाइँ, उहाँको घरमा चाहिँ 7जना स्टुडेन्ट लिएर स्कुल सुरु गरेछ। अनि पछि रामलाल दाहाल बितिसके पश्चात चाहिँ फेरि गाउँका कमिटीहरू बसेर चाहिँ यो एउटा स्कुल हुनुपर्छ यहाँनिर, र स्कुल भइसकेपछि स्कुलको नाम चाहिँ रामलाल दाहाल हुनुपर्छ भनेर चाहिँ यो रामलाल दाहाल चाहिँ यसरी सुरु भएको।
स्कुलको अलिकति रिकग्निसनको
यो स्कुल रेकग्नाइज भएको चाहिँ तपाईँको 1956 साल, अघि तपाईँलाई भने 1956 सालमा चाहिँ यसलाई डिस्ट्रिक्ट स्कुल बोर्डले, त्यस ताक डिस्ट्रिक्ट स्कुल बोर्डले चाहिँ मान्यता दिएको as a primary school. Ramlal Dahal त्यस ताक चाहिँ जुनियर बेसिक स्कुल भनिन्थ्यो, क्लास 5सम्म थिएछ। अनि समय सालमा चाहिँ 1984 सालमा चाहिँ यो स्कुलले निम्न बुनियादी पाठशाला अर्थात् जुनियर हाई स्कुलको रिकग्निसन पश्चिम बङ्गाल बोर्डबाट, West Bengal board of secondary एडुकेसनबाट पायो। अनि त्यहाँदेखि 2011मा चाहिँ स्कुलले हाई स्कुलको मर्यादा पाएको छ अनि रेकग्नाइज भएको छ। र अहिले मात्र यो साल गरेर 2015को माध्यमिक र तिस्रा ब्याच मात्रै हुँदैछ, यहाँबाट जाँदैछ नानीहरू।
1948 सालमा 7जना विद्यार्थीहरू लिएर सुरु गरिएको यस स्कुलमा अहिले 300 भन्दा अधिक विद्यार्थीहरू अध्ययनरत छन्। क्षेत्रमा शिक्षाको आवश्यकता बोध गर्दै स्थापना गरिएको यस स्कुलले 1965 सालमा जुनियर बेसिक स्कुलको रूपमा जिल्ला स्कुल परिषदबाट मान्यता प्राप्त गरेको हो। यसपछि 1984 सालमा कक्षा 8सम्मको मान्यता प्राप्त गरेपछि वर्ष 2011 को फरवरी महिनामा स्कुलले हाई स्कुलको रूपमा सरकारी मान्यता प्राप्त गरेको हो। रामलाल दाहाल हाई स्कुलको स्थापनाले क्षेत्रमा शिक्षाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। अहिलेसम्म स्कुलले मान्यता प्राप्त गरेपछि दुईवटा ब्याचलाई स्कुलबाट माध्यमिक परीक्षा गराइसकेको छ, जसमा पछिल्ला वर्षका विद्यार्थीहरू 100% उत्तीर्ण बनेका छन्। यसै परीक्षामा स्कुलबाट प्रणय राईले नेपाली विषयमा 94% अङ्क हासिल गरी स्कुलको नाम समेत रोशन गरेका छन्। अहिले स्कुलमा लगभग 300 भन्दा अधिक विद्यार्थीहरू अध्ययनरत छन्। स्थानीय 5वटा ग्राम पञ्चायतका विद्यार्थीहरू यस स्कुलमा पठन पाठनका निम्ति आउने गरेका छन्। साङसेर, योगदा, साङसेर खड्का, फिकले, इच्छे, दलपचन्द लगायतका गाउँहरूबाट पनि यहाँ विद्यार्थीहरू पढ्न आउँछन्। दैनिक घण्टौं हिँडेर पनि यहाँ पढ्न आउने विद्यार्थीहरूको संख्या धेरै छ।
अन्त पुरा निकै साह्रो पर्छ।
कहाँ हो घर पहिला चाहिँ भन,
तल साङ्से तुमलाङ।
कुन क्लास पढ्छ?
क्लास 9।
कति घन्टा लाग्छ त्यहाँदेखि यहाँसम्म आउनु?
3-4 घन्टा लाग्छ माथिसम्म।
बिहान कति बजी हिँड्छ, कति बजी आइपुग्छ?
बिहान घरबाट 5 बजीतिर हिँड्छ कोही बेला।
5 बजीतिर हिँड्छ।
हजुर।
अन्त बर्खातिर आउँदा होला साह्रो पर्छ कि पर्दैन, कस्तो हुन्छ?
हजुर, बर्खातिर त पुरा पानीहरू पर्छ, अन्त साह्रो पर्छ। अब कोही बेला छाताहरू हुँदैन।
अनि इक्जामको टाइममा के गर्छ?
इक्जामको टाइममा चाहिँ घरमा 2 बजीतिर उठ्नुपर्छ। अनि छैन।
स्कुलमा होस्टेल होस् जस्तो लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ।
होस्टेल भयो भनेदेखि यतै बस्थ्यो।
हजुर, हामीलाई त्यत्रो तलदेखि दुःख गर्नु पर्दैन।
Thank you. स्कुलमा पठन पाठनसितै अनुशासन लगायतका कुराहरूको कारण स्कुलसित जोडिएका यी विद्यार्थीहरूले गर्व गरे पनि स्कुलमा शौचालयको अभाव, खेल मैदानको समस्या, फेन्सिङ लगायत स्कुलमा नै होस्टेलको फेसिलिटी हुनुपर्ने उनीहरूले बोध गरेका छन्।
हजुर, म चाहिँ हेमा छेत्री है। म चाहिँ क्लास 10मा पढ्छु र म चाहिँ अब यो स्कुलको चाहिँ स्कुल क्याप्टन होइन। अब म सानैदेखि पढेको, क्लास 5देखि नै स्कुल पढेको र मलाई अब खुसी लाग्छ। अब यो स्कुलमा अब सरहरू एकदमै राम्रो हुनुहुन्छ। अब सर टिचरहरूले अब एकदमै राम्रो गर्नुहुन्छ स्टुडेन्टहरूलाई है। अब आमा बाउले जति माया गर्नुहुन्छ त्यति नै माया गर्नुहुन्छ स्टुडेन्टलाई। र मैले चाहिँ स्कुलबाट अब राम्रो राम्रो कुराहरू सिकेको छु है। राम्रै छ यो स्कुल। र स्कुलमा अब के एक्सपिरियन्स, अब हामीले अब एक्टिभिटीतिर अब कसरी जानुपर्ने, अगाडि कसरी बढ्नुपर्ने, अब सरहरूले हामीलाई सबै कुरो गराउनुहुन्छ। र अब उता अब सरकारबाट आएको अब जति पनि अब फेस्टिभलहरू छ, जस्तो कि अब इन्भाइरोमेन्टल डे भयो, हाम्रो तल पार्क छ, त्यहाँनिर हामीले अब उयो बिरुवाहरू पनि रोपेको छौँ। र अब जस्तो कि अब सर्वशिक्षण केन्द्र भन्ने अब हातहरू ह्यान्ड वास गर्ने हो, त्योहरू पनि हामीले गरेको छौँ।
म चाहिँ विशुद्ध हो। म चाहिँ यहाँको एउटा हाउस क्याप्टन हो म चाहिँ। र म चाहिँ हाम्रो यो स्कुलको समस्या हामीलाई परिरहेको समस्या चाहिँ के हो भनेदेखिलाई चाहिँ र हामीलाई यहाँ चाहिँ एउटा समस्या चाहिँ ठुलो समस्या चाहिँ हामीलाई यो ग्राउन्ड छ, स्कुलको छेउमा ग्राउन्ड एकदम सानो छ र हामीलाई यो स्कुलको ग्राउन्ड चाहिँ हामीलाई एकदमै जरुरी छ। र अर्को हेऱ्यौँ भने हामीले अर्को समस्या हेऱ्यौँ भने हामीले टोइलेट र टोइलेट चाहिँ हामी केटाकेटीहरू र केटाकेटीहरू एउटै एट्याच छ र हामी अलिक असुविधा हुन्छ हामीलाई। र टोइलेट पनि अलिक राम्रो भयो भने हामीलाई अलिक सुविधा हुन्छ। र अरू के छ भने हाम्रो स्कुलमा पढाइहरू हुन्छ, साइन्सहरू पढाउँछ, फिजिकल साइन्सहरू पढाउँछ हामीलाई। त्यसको पढाइको मात्रै ज्ञान हामीलाई पाउँछ र हामीले जुन गरेर देखाउनु हामीले सक्दैन, त्यसको लागि हामीलाई लाइब्रेरीहरू चाहिन्छ। र हामीले आउट नलेजको लागि हामीलाई पुस्तकालय जसमा लाइब्रेरी हामी छ, जसमा उयसहरू चाहियो हामीलाई र त्यसमा हामीलाई असुविधा एकदमै परेको छ हामीलाई। र अर्को हामीहरू भने केटाहरू छ, हामी केटाहरू पनि एकदमै टाढोबाट आउँछ, उनीहरू बिहान 5 बजी 6 बजी हिँड्छ र उनीहरू हिँडेर आएर यहाँ आएर स्कुल पढ्छ। र त्यस कारणले हामीलाई त्यो केटाहरूको लागि पनि एउटा होस्टेल बनाइदियो भने एकदमै सुविधा हुन्छ।
स्कुलमा हाल 13 जना शिक्षक शिक्षिका अनि 1 जना कर्मचारी छन्, जसमा 2 जना शिक्षकहरू स्वयंसेवीको रूपमा कार्यरत छन्, जबकि अझ 3 जना शिक्षक शिक्षिका एवं 2 जना कर्मचारीहरूको आवश्यकता रहेको छ।
सर, यतिका वर्षदेखि स्कुल सञ्चालन भइरहेको छ है, अनि स्कुलले भोग्दै आइरहेको मूल समस्याहरू के के हो?
स्कुलले भोग्दै आइरहेको समस्या चाहिँ विशेष गरी हाम्रो टिचिङ स्टाफ जो 3 जना अझ हुनुपर्ने अनि नन टिचिङ स्टाफ 2 जना, त्यो अहिलेसम्म हुन सकेको छैन। हालैमा अन्तर्वार्ता भएको छ ग्रुप सी अनि ग्रुप डीको लागि। र विशेष गरी हाम्रो यहाँनिर टोयलेट, विशेष गरी स्टुडेन्टहरूको टोयलेट अनि स्टाफहरूको लागि टोयलेटको एकदमै दुःख छ है। हामीले जुन चाहिँ एडिसनल क्लासरुम बनाउँदा जुन चाहिँ टोयलेट थियो त्यो केटाहरूको बोइज टोयलेट त्यो भत्काउनु पर्यो। त्यसले गर्दा सरकार समक्ष हामीले दरखास्त पठाइसकेका छौँ, तर हामीले सायद चाँडै पाउने हामी आशा राख्छौँ। हामीले डेस्क बेन्चको विशेष गरी हाम्रो समस्या थियो, तर हालैमा हामीलाई वर्ल्ड भिजन अफ इन्डियाले यो डेस्क बेन्च हामीलाई प्रोभाइड गरेकोले गर्दा त्यति बेला हामी नानीहरूलाई पढाउनु एकदम दुःख थियो, डेस्क बेन्च थिएन। तर जब हामीलाई वर्ल्ड भिजन अफ इन्डियाले दियो डेस्क, अहिले हामीलाई पर्याप्त डेस्क छ। अनि हाम्रोमा विशेष गरी कम्प्युटर शिक्षा हुन सकेको छैन, किनभने सर्वशिक्षा मिसनबाट जुन चाहिँ कम्प्युटर हामीले पाउनुपर्छ त्यो अहिलेसम्म हामीले पाएका छैनौँ र सायद हामीले आगामी वर्षदेखि हामीले कम्प्युटर शिक्षा पनि सुरु गर्नेछौँ।
स्कुलहरू कतिको सुरक्षित छ? फेन्सिङहरूको समस्या, पानीको समस्या, खेलकुद ग्राउन्डहरूको समस्या त्यस्तो छ कि छैन?
अर्को कुरो चाहिँ हजुर, अनि अर्को समस्या चाहिँ हाम्रो के छ भने हाम्रो प्लेग्राउन्ड छैन। तपाईँले देख्नुहुन्छ यो प्लेग्राउन्ड हो, यति नै हो। अनि हाम्रो प्लेग्राउन्ड एउटा फरेस्टको जग्गामा छ, त्यो धेरै माथि छ। त्यसले गर्दा हामीलाई कतिपय नानीहरूलाई अलराउन्ड डेभलपमेन्ट, अब जस्तो खेल चाहिँ एउटा शिक्षाको एउटा अङ्ग हो, अलराउन्ड डेभलपमेन्टको लागि चाहिँ हामीलाई निकै साह्रो पर्छ, किनभने हामीलाई यहाँ सानो भलिबल गर्नु सक्छौँ, अन्य खेलहरू गर्नु सक्दैनौँ। अनि स्कुल सुरक्षित छैन, तपाईँले देख्नुहुँदैछ यो जग्गामा एकदमै, किनभने यो ओपन छ, फेन्सिङ छैन र फेन्सिङ चाँडो भयो भनेदेखि हाम्रो स्कुल निकै सुरक्षित हुन्छ। किनभने राति आएर अब हामी यहाँबाट जान्छौँ, हामी यहाँ लोकल टिचर, हाम्रो एकजना नन टिचिङ स्टाफ लोकल हुनुहुन्छ, त्यो बाहेक हामी सबै शिक्षकहरू टाढोबाट आउँछौँ। र यो स्कुल चाहिँ जब हामी छोडेर गइसकेपछि यो चाहिँ अब हामीलाई लाग्छ कि यो सुरक्षित हुन्छ हुँदैन, भोलि आएर के हुने हो। हामी त्यो कतिपय ऐनाहरू फुटिरहेको देख्छौँ, कोही बेला कोही बेला कतिपय पछाडिपट्टिको जग्गाहरूमा मैलाहरू गरिदिइराखेको हुन्छ। त्यसले गर्दाखेरि स्कुलको फेन्सिङ हुनु पनि एकदम अनिवार्य छ।
स्कुलले आजसम्म गुणस्तरीय शिक्षा प्रदान गर्नमा प्रयासरत देखिए पनि मूलभूत आवश्यकता समेत पूर्ण नभएकोमा स्कुल पक्ष असन्तुष्ट छ। विशेष गरी शौचालयको अभाव स्कुलको मूल समस्या हो। शिक्षक शिक्षिका एवं छात्र छात्राका निम्ति एकै ठाउँ शौचालय रहेको कारण धेरै असुविधा भोग्न परिरहेको गुनासो छ। यसका अतिरिक्त स्कुल भवनको जीर्णोद्धार, डेस्क बेन्चको समस्या, कम्प्युटरी शिक्षाको अभाव आदिसित जुझिरहेको स्कुलले शिक्षक शिक्षिकाको वेतन बाहेक अन्य केही सहुलियत पाउन नसकिरहेको गुनासो छ।
स्कुलको शिक्षाको गुणस्तर के कस्तो छ है, अनि अहिले स्टुडेन्टहरूको टिचिङ स्टाफहरूको सङ्ख्या के कस्तो छ, नानीहरू कहाँ कहाँबाट पठन पाठनको निम्ति आउँछ त्यो भन्नु।
हजुर, यहाँको हामीले जति सक्दो यसको शिक्षाको स्तरलाई हामीले राम्रोसँग राखेका छौँ। त्यो चाहिँ हाम्रो गत वर्षको माध्यमिकको रिजल्टले बताउँछ, जसमा 26 जना विद्यार्थीहरूले माध्यमिक परीक्षा लेखेका थिए। 26 जनामा 26 जना नानीहरू उत्तीर्ण भएका थिए है। त्यसले चाहिँ बताउँछ कि स्कुलमा हाम्रो सबै सम्पूर्ण टिचरहरूले धेरै मेहनत लाएर पढाइरहेका छन्। अनि यसको साथमै टिचर्सहरू जति हुनुपर्ने त्यति छैन। यहाँ अझ 3 जना टिचरको सर्टेज छ, 2 जना भलिन्टियर टिचर कार्यरत हुनुहुन्छ। उहाँहरूको अहिलेसम्म के रेगुलर हुने हो त्यो हामीलाई थाहा छैन। सरकार समक्ष हामीले, डिआई समक्ष हामीले सबै कागजपत्र दस्तावेजहरू पठाइसकेका छौँ। अनि यहाँनिर नन टिचिङ स्टाफ, विशेष गरी क्लरिकल स्टाफ नभएको सायद 5 वर्ष भयो। 5 वर्षसम्म स्वयं म अनि एकजना मेरा साथीले मलाई सघाउनुहुन्छ अफिसको काम गर्न निम्ति। अनि स्टुडेन्टको सङ्ख्या अहिले लगभग 300 प्लस, जसमा कि हाम्रो धेरै टाढाबाट आउने नानीहरू छन्, जस्तो कि तुम्लाबुङ, साङ्से तुम्लाबुङ, साङ्से योगदा, साङ्से खर्का, जहाँबाट चाहिँ नानीहरू बिहान लगभग 3 घन्टा हिँडेर दूरी तय गरेर आउँछन्। र यो एनुअल इक्जामको टाइममा नानीहरू यहीँ वरिपरि गाउँमै पेइङ गेस्ट बसेर इक्जाम लेख्छन् उनीहरू। र हुनुपर्ने हो भने यहाँनिर एउटा हस्टेल पनि, विशेष गरी केटीहरूको लागि एउटा हस्टेल पनि अनिवार्य छ जस्तो लाग्छ, किनभने यो जग्गा एउटा स्ट्राटेजिक लोकेसनमा छ स्कुल। यो स्कुलमा जम्मा 5वटा ग्राम पञ्चायत, डाक्टर ग्राम्स होम्स, अपर इच्छे, साङ्से, दलपचन, यो ग्राम पञ्चायतका नानीहरू पढ्छन्। र विशेष गरी धेरै टाढा टाढाबाट नानीहरू जुन जग्गामा चाहिँ जहाँबाट आउँछन् नानीहरू त्यो जग्गामा चाहिँ गाडीको बाटो पनि छैन र उनीहरू हिँडेरै आउनुपर्छ, हिँडेर जानुपर्छ।
यस्तै असुविधाहरूसित जुझ्दै भए पनि स्कुलले आजसम्म आफ्नो गरिमा बचाइराखेको छ। स्कुलले शिक्षासितै क्षेत्रका युवा युवतीलाई स्वरोजगार बन्ने अवसर प्रदान गर्न भारत सरकारको श्रम मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको पर्वराज प्रोजेक्ट अन्तर्गत ILFS को एकाडेमिक शिक्षा पनि प्रदान गरिरहेकै छ। क्राफ्ट टिचर ट्रेनिङ सेन्टर चित्रभानुसित आबद्ध रहेर क्षेत्रका ड्रपआउट विद्यार्थीहरूलाई स्कुलले स्कुलमा नै एकाडेमिक शिक्षा प्रदान गरेर स्वरोजगार बन्ने अवसर प्रदान गरिरहेको छ।
हजुर, म यो स्कुलमा 1984 सालदेखि छु र मेरो एपोइन्टमेन्ट 1984 सालको हो र त्यस बेलादेखि म यो स्कुलमा कार्यरत छु। र पहिला म आउँदा चाहिँ यो स्कुल यहाँ बिल्डिङ थिएन, हामी तल क्लब हाउसमा एउटा बन्दोबस्त गरेर त्यति बेला जुनियर हाई स्कुल मात्रै हाम्रो बनिएको थियो क्लास 5 देखि 8 सम्म। र त्यसमा हामी 4 जना पहिलो शिक्षकको रूपमा यहाँनिर एपोइन्ट भएको थियौँ। र त्यस बेलादेखि हामी पढाउँदै पढाउँदै आउँदा यहाँनिर 91 पछाडि चाहिँ यो बिल्डिङ बनिएर हामी यहाँनिर सर्यौँ र आजसम्म यही बिल्डिङमा हामी आफ्नो क्लास चलाउँदैछौँ। र गएको 2011देखि चाहिँ हाम्रो स्कुलले मान्यता पाएर 10औँ श्रेणीमा हामी पुग्यौँ र अहिलेसम्म आजको दिनसम्म चाहिँ हाम्रो स्कुलबाट यहाँनिर 3टा ब्याच माध्यमिकमा बसिसक्यो र तेस्रो ब्याच अहिले तयारी हुँदैछ योपालि। र त्यसरी नै अब चलाइरहेको छौँ हामीले यो जग्गामा। पहिला यो जग्गा आइपुग्नुको लागि कुनै गाडीको साधन थिएन र आजको दिनमा अब कतिपय अब कार्यक्रमहरू यहाँ आएपछि चाहिँ अहिले गाडीको सडक पनि आइएको छ र पनि अझै कतिवटा अपुगहरू चल्दैछ। र पनि हामीले पढाउँदा ओर्दा देख्दैछौँ यहाँ जुन चाहिँ विद्यार्थीको सङ्ख्या छ त्यो सङ्ख्या चाहिँ बढ्नुपर्ने, तर अहिले बढ्न सकेको छैन। किनभने अहिलेको समयमा अब यो नर्सरी स्कुल या त इङ्ग्लिसपट्टि अलिकति हाम्रा गार्जेनहरू ढल्केको हुनाले सबैको नजरमा इङ्ग्लिस पढ्यो भने चाहिँ या त इङ्ग्लिस स्कुल पढ्यो भने चाहिँ मेरो छोराछोरीले राम्रो नोकरी पाउँछ, अलिकति राम्रो केही हुन्छ भन्ने त्यो एउटा पसेको छ सबैको मनमा। र त्यसले गर्दा हाम्रो अलिकति यो मान्यता प्राप्त भए तापनि यो सरकारी स्कुलमा अलिकति विद्यार्थीको सङ्ख्यामा ह्रास आएको छ। र हामीलाई तर लाग्छ पछि गएर हाम्रो जब यो निकै निकट भविष्यमा हाम्रो स्कुलले फेरि 11, 12 को मान्यता, एचएसको मान्यता पाउनेवाला छ र त्यो एचएसको मान्यता पाएपछि चाहिँ हाम्रो स्कुलको अझै बढोत्तरी हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
तपाईँ यो स्कुलमा कहिलेदेखि जोडिनु भएको छ अनि तपाईँले स्कुलमा आएर गरेको एक्सपिरियन्सहरू, गुनासोहरू के छ त्यो भनिदिनुहोस्।
यो स्कुलमा आएको त म 94देखि हो, लगभग 21 इयर्स हुनु आँट्यो है। तर अब यहाँनिर त्यति बेलादेखिको अहिलेसम्मको विशेष गरेर हामीलाई समस्या चाहिँ के छ भने टोइलेटको थियो एउटा हो। अहिले पनि हामीलाई त्यही टोइलेटकै स्टाफ रुमको, फिमेल स्टाफ रुमको, फिमेल स्टाफ टोइलेटको अनि जेन्ट्स स्टाफ टोइलेटहरू छैनन् है। पानीको थियो, तर अहिले धेरै थोर मिड डे मिलले गर्दाखेरि पानीको समस्याहरू त हल भएर गएको छ। अरू त सबै नानीहरू आउँदैछन् धेरै। अब त्यही त हो, अब अहिले आमा बाउले के भन्छन् भने इङ्ग्लिस स्कुल पढायो भने मेरो नानी राम्रो हुन्छ भनेर भन्छन् हो। तर हामी त सानैदेखि क्लास 5देखि पढाउँछौँ है। धेरै नानीहरूको इङ्ग्लिस त कमजोरै हुन्छ, हुनु त हामीलाई असुविधै हुन्छ पढाउनु हो। तर पनि हामीले 5देखि नै यिनीहरूलाई क ख ग घदेखि नै सिकाउँछौँ। सिकाउँदै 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 है एबिसिडीको पनि कतिजना अल्फाबेटहरू जानेको हुँदैन हो, तिनीहरूलाई पनि सिकाउँछौँ। कतिपय नानीहरू चाहिँ राम्रै हुन्छन्, आउँछन्। त्यो सबै नानीहरू मिक्स, सबै नानीहरू प्राय यहाँबाट चाहिँ विशेष गरेर यस्तो खालको हामीले बनाउन चाहन्छौँ। हुनु त साह्रो बेसी अरू स्कुलको जस्तो जनसङ्ख्या छैन नानीहरू, तर हाम्रोबाट जतिजना पनि निस्किन्छ नानीहरू, यिनीहरूलाई नै यो नानीहरू जो चाहिँ नेग्लेक्टेड नानीहरू हुन्छ कोही बेला, यिनीहरूलाई चाहिँ हामीले अझै राम्रोसँगले ध्यान दिएर पढाउन सक्छौँ। जति अरूले कभर गरेको हुँदैन हाम्रो सिलेबस, हाम्रो यहाँनिर प्रायः कभर गरेको हुन्छ। 5 to 10 नै सबै टिचर्सहरूले मतलब खटेर पढाइराखेका हुन्छन् है। अहिलेसम्म त अब यत्रो एक्सपिरियन्स भए हाम्रो एका दुसरामा नानीहरू र हामीप्रति एउटा प्रेम भाव नै छ है। नानीहरूलाई हामी सबैजनाले एउटा छोराछोरीको नजरले नै हेर्छौँ, उनीहरूले पनि टेरी नै राखेको हुन्छन् हो। आजसम्म सबै अब यत्रो 21 वर्षको एक्सपिरियन्समा चाहिँ अब खुसी लाग्छ हामीलाई। अब घरदेखि स्कुल आउनै इच्छा लाग्छ, मनपर्छ हो।
स्कुलले शिक्षासितै खेलकुद, vocational training, biodiversity park, science सेन्टरद्वारा आयोजित विविध प्रतियोगितामा सहभागी बनाएर होस्, चाहे quiz, sit and draw competition, साङ्गीतिक सांस्कृतिक कार्यक्रम आदि गराएर होस्, विद्यार्थीहरूको शिक्षासितै सर्वाङ्गीण विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
जस्तै नानीहरूको उज्जवल भविष्यको निम्ति शिक्षा त स्कुलले दिइरहेछ, शिक्षा सँगसँगै उनीहरूलाई अरू सर्वाङ्गीण विकासको निम्ति के कस्तो क्षेत्रतिर संलग्न गराउने गरेको छ स्कुलले?
हजुर, हामीले स्कुलमा एउटा इको क्लब छ हाम्रो, जहाँ चाहिँ हाम्रो यहाँ मुनि बायोडाइभर्सिटी पार्क फरेस्टले हामीलाई देखरेखको लागि दिएको छ। त्यो बायोडाइभर्सिटी पार्कमा हामीले मेडिसिनल प्लान्ट्सहरू लगाएको छौँ र बायोडाइभर्सिटी कन्जर्भेसनको हामी सेमिनारहरू गर्छौँ। यहाँनिर नानीहरूलाई सिट एन्ड ड्र कम्पिटिसन, नानीहरूलाई विशेष गरी एलोकेसनहरू योहरू गर्छौँ। किनभने हाम्रोमा एउटा अर्को पनि समस्या चाहिँ हल छैन, स्कुलको हल छैन र त्यो हल नभएकोले गर्दा हाम्रो नानीहरूलाई कतिपय त्यस्तो एक्टिभिटी गर्न चाहिँ हामी वञ्चित रहन्छौँ। र पनि हामीले सानो क्लासरुमभित्र भए पनि गर्छौँ यो कुराहरू। अनि अर्को कुरो चाहिँ हाम्रो स्कुलमा एउटा यो परवाज भन्ने एउटा स्किम छ, प्रोजेक्ट छ गभर्मेन्ट अफ इन्डियाको। त्यो प्रोजेक्टमा चाहिँ लगभग 200 जना नानीहरू यहाँनिर एडमिसन लिएका छन्। उनीहरू चाहिँ माइनोरिटी बिपिएल नानीहरू हुन्, क्लास 8 ड्रप आउट गरेका। र त्यो नानीहरूलाई चाहिँ हामी दुईवटा पार्ट हुन्छ, एउटा चाहिँ एकाडेमिक पार्ट, एउटा चाहिँ स्किल डेभलपमेन्ट पार्ट हुन्छ। त्यो स्किल डेभलपमेन्ट पार्ट चाहिँ जस्तो टिचर्स ट्रेनिङ क्राफ्ट सेन्टर छ चित्रभानु, जहाँ अतिसा रोडमा, उनीहरूले त्यो गर्छन् र एकाडेमिक पार्ट चाहिँ हामी स्कुलमा गर्छौँ। र त्यो नानीहरू धेरै टाढाबाट आउँछन्, जस्तो समथारतिरबाट, पेदोङबाट, इभन टिस्टा भ्यालीबाट पनि त्यहाँ नानीहरू आउँछन् र उनीहरूलाई चाहिँ हामी शनिबार आइतबार हाम्रो स्कुलको छुट्टी भएको समयमा र कोही बेला चाहिँ हामी त्यहाँ अतिसा रोडमै त्यहाँ उनीहरूको सेन्टरमै गएर पनि उनीहरूलाई पढाउने व्यवस्था गर्छौँ। र जब उनीहरूको एनुअल इक्जाम हुन्छ, एनुअल इक्जाम भएर उनीहरूले जब पास गर्छन्, 8 पास गरिसकेर जब हामी उनीहरूलाई सर्टिफाई गर्छौँ, त्यहाँदेखि उनीहरूको स्किल डेभलपमेन्ट पार्ट चाहिँ उहाँहरूले गर्नुहुन्छ। र यो प्रोजेक्ट चाहिँ हाम्रो स्कुलबाट सुरु भएको छ।
सर, स्कुलको अरू योजनाहरू कति छ? यो क्षेत्रमा जति नानीहरू पढ्दै गरेको छ उनीहरूको निम्ति 11 12हरू कतिको अनिवार्य छ कि छैन, स्कुललाई के लाग्छ?
विशेष गरी हामी भन्नुपर्दा चाहिँ हाम्रो 11 12 चाहिँ एकदमै अनिवार्य छ, मतलब एचएस सेक्सन। अब हुन त यो स्कुल 2011 मात्रै मान्यता प्राप्त भएको, तर यो एरिया यस्तो एरियामा छ, स्ट्राटेजिक लोकेसनमा छ, जहाँबाट चाहिँ धेरै टाढाबाट नानीहरू आउँछन्। यो सेन्टरमा भएकोले गर्दाखेरि चाहिँ यहाँ एचएस हुनु चाहिँ एकदमै जरुरी छ। र आगामी 2015 को सत्रदेखि चाहिँ सायद हामीले यो कागजपत्रहरू DI of school, secondary education, Calcutta सबै जग्गा हामीले पठाइसकेका छौँ। सायद हामीले मान्यता पाउने आशा साँचेको छौँ। तर हाम्रोमा इन्फ्रास्ट्रक्चरको दुःख छ। अब हामीले 11 पाइहाल्यो भने पनि, एचएस सेक्सन भइहाल्यो भने हामीले कहाँ पढाउने, किनभने हाम्रोमा एउटा पर्याप्त मात्रामा स्कुलको हल छैन, डेस्क बेन्चहरू पनि हामीलाई एनजिओले दिइरहेको छ। र हाम्रो यो विशेष गरी के छ भने हामी थोरै शुल्क उठाउँछौँ नानीहरूलाई, त्यसले गर्दाखेरि हाम्रो संसाधन एकदमै सीमित छ। त्यो सीमित संसाधनमा हामीलाई ठुलो काम गर्नु धेरै गाह्रो पर्छ। त्यसले गर्दाखेरि हामीले सरकार समक्ष जिटिए अधीनस्थ जति पनि यो डेभलपमेन्टको कामहरू भइरहेछ, यसमा हाम्रो सायद स्कुल बिल्डिङ बनिने एउटा हामीले योजना बनाएका छौँ र त्यो सायद चाँडै नै त्यो पुरा हुनेछ। त्यसो भयो भने हामीले यो जग्गामा चाहिँ इन्फ्रास्ट्रक्चर अनि एचएस सेक्सन अनि विशेष गरी स्कुलको हल, हामीलाई विशेष गरी नानीहरू यहाँ धेरै ट्यालेन्टेड नानीहरू छन्, उनीहरूलाई डिबेटहरू गराउनु पर्ने, एलोकेसनहरू गराउनु पर्ने, अहिले हामी सानो क्लासरुममा गर्नुपर्छ र उनीहरूलाई हामीले अलराउन्ड डेभलपमेन्ट गर्नु पर्ला चाहिँ हामीलाई एउटा हलको पनि नितान्त आवश्यक छ र हाम्रोमा हल पनि छैन। अनि अब एचएस सेक्सन भएपछि हामीलाई अलिकति यो एरिया पनि ठुलो चाहिएकोले गर्दाखेरि हाम्रो प्लेग्राउन्डहरू पनि हामीलाई प्रशस्त छैन र पनि हामी यो सानो जग्गामा भए तापनि हाम्रो सबै स्टाफले, इन्क्लुडिङ हाम्रो सम्पूर्ण स्टाफले चाहिँ यसलाई दिलो ज्यान दिएर गुणस्तर शिक्षा दिने, गुणस्तर एक्टिभिटीहरू गराउने, अलराउन्ड डेभलपमेन्ट कसरी गराउने नानीहरूलाई हामी जहिले पनि प्रयासरत छौँ।
यो थियो रामलाल दाहाल हाई स्कुल सम्बन्धी जनसरोकारले प्रस्तुत गरेको कार्यक्रम। रामलाल दाहाल हाई स्कुल, जसको ऐतिहासिक पक्ष अनि वर्तमान अवस्थाबारे हामीले कार्यक्रम प्रस्तुत गर्यौं। जुन स्कुलमा लगभग यहाँका 5वटा ग्राम पञ्चायतका सुदूरवर्ती क्षेत्रबाट पनि नानीहरू पठन पाठनका निम्ति आउने गरेका छन्, तर उनीहरूको निम्ति स्कुलमा हस्टेलको फेसिलिटी हुनुपर्ने उनीहरूको माग छँदैछ। यसबाहेक पनि स्कुल विविध समस्याहरूसित जुझिरहेको छ, जसमा नयाँ शिक्षक शिक्षिकाको अभाव, कम्प्युटरी शिक्षा, फेन्सिङको समस्या, प्लेग्राउन्डको समस्या, डेस्क बेन्चको समस्या लगायतका अनेकौं समस्याहरू रामलाल दाहाल हाई स्कुलले झेलिरहेको छ। यदि यी समस्याहरू पूर्ण गरिए विद्यार्थीहरूले शिक्षासँगै पाउनुपर्ने मूलभूत सुविधाहरू पाउने थिए। आगामी दिनमा पनि हामी यस्तै जनसरोकारका कुराहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री, क्यामेराम्यान अविनाश छेत्री अनि छेवाङ योन्जनलाई बिदा दिनुहोस्। नमस्कार।